अब मन्दिर जान्छौँ हेर्नुहोस् तीर्थाटन गर्न भनेर, यहाँबाट धाएर कहाँ इन्डिया, यहाँबाट धाएर टाढा टाढा। जस्तो मानिलिउँ भगवती पाथिभरा देवी ताप्लेजुङमा हुनुहुन्छ नि आमा पाथिभरा, हामीले सुन्ने गरेका छौँ, कतिजना भक्तजन पुग्नु पनि भएको छ। काठमाडौँबाट पाथिभरा मन्दिरसम्म पुग्न कमसेकम 3 दिनको बाटो छ यहाँबाट धाएर जानलाई गाडीमा, छिटो गइयो भने 3 दिन। जहाँ गाडी जान्छ त्यहाँबाट माथि पनि हिँडेर जानुपर्छ कमसेकम 5 घन्टा। अब हेर्नुहोस् त, तपाईँ 5 घन्टा हिँडेर 3 दिनको बाटो गाडी चढेर जानुभयो, हतार हतार स्या स्या फ्या फ्या, कतिजना त्यहाँ पुगेर त हिँड्न सक्नुहुन्न, बोकाएर लिएर जानुपर्छ। बोकेर लगेको केजीको 100 रुपियाँ 120 रुपियाँ लिने गरेको छ एक केजी बोकेको। हामी 60 केजी छौँ भने 6000 रुपियाँ तिर्नु पर्यो बोकेको मान्छेलाई। त्यसरी हामी मन्दिर पुग्छौँ। तर त्यो मन्दिरमा गएर आमा भगवती पाथिभरा देवी, हामी पाथी जस्तो भएको कारणले पाथिभरा देवी भनिएको हो। तर भगवती चाहिँ को हुनुहुन्छ? गौरी पार्वती हुनुहुन्छ। कुन देवी हुनुहुन्छ त्यो पनि थाहा छैन, आमा पाथिभरा हो बस। त्यहाँ हतार हतार 4 दिनको समय बाटोमा लगाएर हजारौँ रुपियाँ खर्च गरेर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दा केही नभए पनि यहाँबाट जाँदा 20-30 हजार रुपियाँ खर्च भइसक्यो बाटोमा, गाडी भाडाले गर्दा, खानपिनले गर्दा, बसोबासले गर्दा 30 देखि 40 हजार खर्च गरेर 4 दिन लगाएर तपाईँ पाथिभराको मन्दिर पुग्नुभयो। त्यहाँ गएर तपाईँलाई 10 मिनट दिने समय छैन। भक्तवत्सल भगवानको जय होस्, आमा पाथिभरा भगवतीको जय होस्। हेर्नुहोस् त विडम्बना, 4 दिनको बाटो धाएर बोक्न लगाएर बोकाएर पाथिभरा मन्दिर पुग्नुभयो, 10 मिनट जम्मा मन्दिरमा बस्ने फुर्सद हामीसँग छैन। हतार हतार गरेर स्या स्या फ्या फ्या गर्दै मन्दिरभित्र प्रवेश गरो, फुल लगेको छ, जे लगेको छ अर्पण गरो, यसो ढोगो सट्ट घुम फर्किहाल्यो। किनकि माथि बस्ने ठाउँ छैन, हतार छ, तलै आइपुग्नुपर्छ। अब तपाईँ जानलाई 4 दिन, आउनलाई 4 दिन, जाँदा 30,000, आउँदा 30,000, 60,000 स्वाहा। आमालाई दिएको समय के को कति? जम्मा 10 मिनट। ल हेर्नुहोस् त, यत्रो धाएर त्यहाँ पुग्यो, खर्च गरेर 10 मिनट बस्न पाएको छैन, हतार हतार गरेर फर्किनु परेको छ। त्यसरी मन्दिर नजानुहोस् कहिले पनि। तपाईँले त्यसरी लाखौँ रुपियाँ खर्च गरेर जानुभयो भने, त्यो मन्दिरमा दर्शन गर्नुभयो भने त्यसको फाइदा केही पनि प्राप्त गर्न सक्नुहुन्न। कमसेकम जुन मन्दिर जाँदै हुनुहुन्छ त्यहाँ गएर त्यहाँको जुन मन्दिरमा भगवान स्थापित गरिएको छ गर्भगृहमा, त्यो गर्भगृहको भगवानको दर्शन गर्ने कोसिस गर्नुहोस्। किनकि मन्दिर दुई भागमा विभाजित हुन्छ, बाहिरी भाग र भित्री भाग। भित्र गर्भगृह राखिएको हुन्छ। गर्भगृह जतिखेर पनि खोलेर देखाउन मिल्दैन, छोपिएर राखेको हुन्छ। त्यो नित्य बिहान र बेलुकाको आरतीको समयमा मात्रै गर्भगृह खोलिन्छ, त्यहाँको दर्शन गर्न पाइन्छ। एउटा त्यो समय मिलाएर जानुहोस् घरैबाट जाँदा। अर्को कमसेकम जुन देवी अथवा जुन देवताकामा जाँदै हुनुहुन्छ, जुन भगवानकामा जाँदै हुनुहुन्छ, उहाँसँग कमसेकम अलिकति भए पनि जोडिने कोसिस गर्नुहोस्। तपाईँ त्यहाँ व्यथा सुनाउन जानुभयो, आफ्ना दुःख लिएर जानुभयो, भगवतीले कुनै चिज पुरा गरिदिनु भयो, त्यो भाकल बुझाउन जानुभयो, उहाँलाई प्रत्यक्ष हेर्ने र बुझ्ने कोसिस गर्नुहोस्। भगवान कहाँ हुनुहुन्छ त? भगवान त त्यहाँ स्थान पो त्यहाँ तोकिएको छ, तर भगवान त्यहाँ भएका भगवान पनि तपाईँकै हृदयमा निवास गर्नुहुन्छ। भन्दा तपाईँको हृदयमै भएको भगवानलाई त्यो ठाउँमा गएर उहाँले निवास गर्ने ठाउँमा तपाईँले खोज्ने हो। जस्तो हामी पशुपतिनाथ भगवानको प्राङ्गणमा छौँ, काखमा छौँ। अब हामी घरबाट पशुपतिनाथको मन्दिरमा आयौँ, आएर फन फन रोटी घुमाए जस्तो 3 फन्का लगायौँ, हे भगवान, अनि धुप पनि बाल्यो, आरती पनि गऱ्यौँ, ल भगवान ढिलो भइसक्यो जानु पर्यो, ए जाउँ जाउँ। बाहिर आएर यसो गेटमा तेर्सो परेर एउटा सेल्फी पनि खिच्यौँ, फेसबुकमा देखाउनलाई, पोस्ट्याउनलाई।
भुत्त निस्क्यो हिँड्यो। भगवान पशुपतिको मन्दिर जानुभन्दा अगाडि कुन कुन मन्दिर ढोगेर जानुपर्छ, त्यहाँ गएर कति फन्का लाउने हो, कुन भगवानको दर्शन गरेर भित्र छिर्नुपर्छ, अनि के माग्ने हो, कसरी भगवानको दर्शन गर्ने हो, त्यो छैन। भगवानको पञ्चमुखी शिला देखियो, चतुर्मुखमा हुनुहुन्छ, एक मुख आकाशमुखी छ, यस्तो परबाट हेऱ्यो फर्कियो। त्यसो नगर्नुहोस्, भगवानलाई प्रत्यक्ष अनुभव गर्ने गर्नुहोस्। त्यो प्रत्यक्ष अनुभव कसरी हुन्छ त भन्दा त्यहाँ पुगेपछि कमसेकम आँखा चिम्लेर भगवानलाई आधा घन्टाको समय भए पनि हे भगवान, हे भोलेनाथ, हे भूत भावन, म पनि हजुरकै सन्तान हो, हजुरले नै सृष्टि गर्नुभएको एउटा सन्तान हुँ, तपाईँकै पुत्र हुँ, तपाईँकै पुत्री हुँ, आज म तपाईँको काखमा आएको छु। आफ्ना मातापिताको चरणमा जब हामी पर्छौँ तब मातापिताले के गर्नुहुन्छ, हो मेरो छोरो, मेरो सन्तान आएछ, मेरो छोरी आएछ भनेर शिरमा हात राखिदिनुहुन्छ। तर जाने बित्तिकै राख्नुहुन्छ त हुन्न नि। जब तपाईँ बस्नुहुन्छ उहाँको काखमा, जब तपाईँ आमा मातापितासँग लुटीपुटी गर्न खोज्नुहुन्छ तब के गर्दैछस् त बाबु, नानी के छ तेरो, एकछिन बसे पश्चात उहाँको हृदयमा तपाईँप्रति करुणा जाग्छ। तब उहाँले हात शिरमा फेरेर भन्नुहुन्छ, के छ तेरो खबर? हाम्रा मातापिताले त हामीलाई त्यसो गर्नुहुन्छ भने भगवान्कामा जाँदा पनि त्यही हो विधि, किनकि उहाँ नै हाम्रा मातापिता हो, सृष्टिकर्ता हो उहाँ। मातापिताको कोखबाट तपाईँले जन्म लिनुभयो, तर कर्म दिने प्रत्यक्ष देवता भोलेनाथ हुनुहुन्छ, श्री हरिनारायण हुनुहुन्छ, रक्षकका रूपमा, संहारका रूपमा महादेव हुनुहुन्छ। तपाईँका सम्पूर्ण कष्टहरू हरण, संहार भनेको के? तपाईँको विनाश गर्ने हो? होइन, तपाईँको कष्टहरूको विनाश गर्ने हो महादेवले, संहारका देवता हो उहाँ। तपाईँको जीवनमा आएका ती भूत प्रेत पिशाच नकारात्मक ऊर्जाको संहार गर्नुहुन्छ महादेवले, त्यही भएर संहारक भनियो। उहाँले भगवान विष्णुले संहार गर्न नसक्नु भएको, भगवान ब्रह्माले संहार गर्न नसक्नु भएको, हटाउन नसक्नु भएको तत्त्वलाई भूत भावन महादेवले हटाइदिनुहुन्छ, संहार गरिदिनुहुन्छ। को मतलब अब तपाईँको जीवनमा भएको जति नकारात्मकता छ त्यसलाई पनि उहाँले हटाउनुहुन्छ, त्यही भएर संहारका देवता भनियो। जब तपाईँ भूत भावनको ठाउँमा अथवा कुनै देवीको मन्दिरमा जानुहुन्छ, प्रत्येक देवीको मन्दिरमा जाँदा त्यहाँका विधि र प्रक्रिया मैले भनेको छु, के लिएर जाने, 3वटा नरिवल लिएर जाने। देवी मन्दिरमा जाँदा, भगवतीको मन्दिरमा जाँदा, त्यस्तै भूत भावनको ठाउँमा जाँदा पनि त्यसको विधि र प्रक्रिया अन्तर्गत जाने। बेलपत्र लिएर जाने भगवानको मन्दिरमा, गाईको दुध लिएर जाने, भित्र चढाउन नपाए पनि अन्त चढाइदिने, अन्त पनि शिवलिङ्ग हुनुहुन्छ। अनिवार्य धूप र आरती लिएर जाने। भोलि मन्दिर जाने भनेपछि आजै बाती भिजाएर राख्नुहुन्छ आमाहरूसँग, भोलि बिहान भिजाउने समय हुँदैन, हतार हुन्छ। अघिल्लो दिन भिजाएको बासी बाती लिएर नजाने, त्यही दिन भिजाउने, कम सकेसम्म पवित्र भएर जाने। ल आउनुहोस्, अब हाम्रा अत्यन्तै सुमधुर स्वरका धनी राष्ट्रिय स्तरका कलाकारहरू तयार भइसक्नु भएको छ।